नमस्ते साथीहरू, हामी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ जुन एउटा टपिक छ इन्ट्रेस्ट, अर्थात् यसमा चाहिँ दुईवटा छ टाइपहरू, एउटा चाहिँ सिम्पल इन्ट्रेस्ट र अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भन्ने छ ब्याजसँग सम्बन्धित रहेर। हामी चाहिँ आजको यो भिडियोबाट चाहिँ हामी ब्याजसँग सम्बन्धित रहेर चाहिँ सम्पूर्ण क्वेसनहरू चाहिँ हामी डिल गर्नेछौँ। अब सुरुमा चाहिँ हामी सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको बारेमा बुझ्दाखेरि चाहिँ सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ के त भन्दाखेरि अब एउटा वर्षमा चाहिँ साधारण एउटा दर हुन्छ, त्यो दरमा नै प्रत्येक वर्ष चाहिँ हैन त्यो दर बराबरको चाहिँ रकम के गरिन्छ त भन्दाखेरि रकमले चाहिँ इन्ट्रेस्ट निकालिन्छ हैन। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि अब पहिलो वर्षको चाहिँ इन्ट्रेस्ट निकाले त्यो इन्ट्रेस्टलाई चाहिँ दोस्रो वर्षमा चाहिँ एड गर्दै गइन्छ र त्यो के त भन्दाखेरि इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट लगाइन्छ भने त्यो नै के हो त कम्पाउन्ड इन्ट्रेस्ट हो। अब हामी चाहिँ सुरुमा चाहिँ सिम्पल इन्ट्रेस्टसँग सम्बन्धित एउटा फर्मुला लेख्छौँ, त्यसपछि चाहिँ हामी सुरुमा सिम्पल इन्ट्रेस्टबाट चाहिँ सोध्न सक्ने क्वेसनहरू डिस्कस गर्छौँ अनि त्यसपछि कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ जान्छौँ है त साथीहरू, ठिक छ। अब यसमा चाहिँ सिम्पल इन्ट्रेस्टमा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ हामीले चाहिँ 9-10 मै पढेको फर्मुला एउटा के त भन्दाखेरि I is equal to PTR by 100, PTR by 100 भन्ने फर्मुला हामीले चाहिँ थाहा हुनु पर्यो। I is equal to PTR by 100, I भनेको चाहिँ ब्याज, पी भनेको चाहिँ सावा, टी भनेको टाइम, are भनेको चाहिँ के त भन्दाखेरि रेट भइहाल्यो है। अब यसै फर्मुलाबाट चाहिँ सबै फर्मुलाहरू बन्छन्। जस्तै अब के त भन्दाखेरि यो क्रस मल्टिप्लाई गर्दाखेरि हामीलाई चाहिँ पी निकाल्नु पर्यो भने P is equal to I into 100, I into 100, 100 by के त टिआर हुन्छ। त्यस्तै अब टी निकाल्दाखेरि चाहिँ के हुन्छ त I into 100 हैन, क्रस मल्टिप्लाई गरेर 100, अब टी त यता छ, अब रह्यो पिआर। त्यस्तै आर निकाल्दाखेरि के हुनुभयो त I into 100, त्यसपछि आर त यता छ, अब टिपी हुने भयो है त, यो भयो। अब यो एउटा अर्को चाहिँ हाम्रो चाहिँ ए दिएको अवस्थामा अर्थात् मिश्र धन दिएको अवस्थामा A is equal to P into A is equal to के अरे A is equal to P into P into P into 100 plus TR by 100 भन्ने फर्मुला पनि हुन्छ। यो फर्मुला पनि यसै फर्मुलाबाट आएको हो है। के त भन्दाखेरि A is equal to के हुन्छ त भन्दाखेरि A is equal to P plus I हुन्छ, ठिक छ। A is equal to P plus I हुन्छ, यो चाहिँ मिश्र धन हुन्छ, यो सावा हुन्छ, यो इन्ट्रेस्ट हुन्छ है। अब त्यस्तै अब हामीलाई चाहिँ पी निकाल्नु पर्यो भने के गर्ने त मिश्रणबाट चाहिँ इन्ट्रेस्ट घटाउने है। मिश्रधन भनेको चाहिँ के त भन्दाखेरि अब यो चाहिँ सावा र ब्याज जोडिएको रकम हो मिश्रधन भनेको, ठिक छ। अब हामी चाहिँ के त भन्दाखेरि अब यसमा चाहिँ जहिले पनि जुन समय दिएको हुन्छ, टाइम हुन्छ हैन, त्यो टाइम चाहिँ के त भन्दाखेरि वर्षमा चाहिँ निकाल्नु पर्ने हुन्छ। जस्तै तपाईहरुलाई चाहिँ अब 2 वर्ष 9 महिना दियो भने 9 महिना दियो भने हैन, अब सिम्पल इन्ट्रेस्टको चाहिँ हिसाबमा चाहिँ यसलाई चाहिँ अब के गर्ने त 2 प्लस 9 बाई के गर्ने त 12 गर्नुपर्ने हुन्छ। अब के त भन्दाखेरि महिनामा चाहिँ 12ले चाहिँ महिनामा लिनको लागि 12ले भाग गर्ने। त्यस्तै अब दिन के अरे दिन छ भने चाहिँ 65, 365ले चाहिँ भाग गर्ने दिन छ भने, जस्तै अब 20 दिन भन्यो भने अब 20लाई चाहिँ 365ले चाहिँ भाग गरे चाहिँ त्यो चाहिँ के हुन्छ त वर्षमा चाहिँ बदलिने गर्छ है त, ठिक छ। अब त्यसपछि अब एउटा पी यो फर्मुला पनि याद गर्नु होला, P is equal to A into 100 हैन, 100 प्लस टिआर यही फर्मुलाबाट चाहिँ यो फर्मुलेसन भएको हो। यो के त P is equal to A into 100, 100 plus TR भन्ने फर्मुला। यति फर्मुला मेन गरेर चाहिँ यो फर्मुला एउटा यो एउटा यो दुईवटा फर्मुला याद गरे अरू फर्मुलाहरू चाहिँ हामी फर्मुला के त भन्दाखेरि फर्मुलेट गर्न सक्छौँ है त, ठिक छ साथीहरू। अब हामी चाहिँ डाइरेक्ट क्वेसनमा जान्छौँ। क्वेसन एकदम के त भन्दाखेरि सिम्पल इन्ट्रेस्टबाट चाहिँ सोध्न सकिने चाहिँ महत्त्वपूर्ण क्वेसनहरू चाहिँ हामी के त डिस्कस गर्नेछौँ है। अब यसमा चाहिँ सुरुमा चाहिँ एउटा पहिलो क्वेसन छ, तपाईहरुले चाहिँ ध्यान दिएर चाहिँ अब आफ्नो कपी छ भने चाहिँ लेख्नु होला है, ठिक छ। कपीमा कपी गर्न सक्नुहुन्छ। यो क्वेसनहरू चाहिँ अलि टफ खालको छ है। कुनै रकमलाई वार्षिक 18% साधारण ब्याज दरले कुनै रकम हामीलाई थाहा छैन कति हो, कुनै रकम वार्षिक कति त 18% साधारण ब्याज दरले 5 वर्षसम्म बचत गर्दा मिश्रधन है। मिश्रधन भनेको के हो त साथीहरू? ए हो है। मिश्रधन रु कति त 10,640 हुन्छ भने 10,640 हुन्छ भने सो रकमलाई वार्षिक 13% साधारण ब्याजदरले 6 वर्षसम्म बचत गर्दा मिश्रधन कति हुन्छ भनेर चाहिँ दिएको छ साथीहरू। यो क्वेसन अलि इम्पोर्टेन्ट रहेको छ, तपाईहरुलाई सुरुमै अलि गाह्रो पनि पर्न सक्छ है। अब तपाईहरुले चाहिँ अब यो टपिक एकदम सिम्पल भनेर चाहिँ नगर्नु भएको पनि हुन सक्छ, ठिक छ। अब यसमा भन्यो कुनै रकम वार्षिक 18% साधारण ब्याज दरले 5 वर्षसम्म चाहिँ बचत गर्दा मिश्रधन कति हुँदो रहेछ त? मिश्रधन 10,640 हुन्छ भने सो रकमलाई वार्षिक अब 13% साधारण ब्याज दरले जम्मा गर्दा 6 वर्षमा बचत सहित त्यो मिश्रधन कति हुन्छ भनेर चाहिँ सोधिएको छ साथीहरू। अब यसमा चाहिँ दुईवटा केसहरू चाहिँ छ, क्वेसनले भनेको छ। पहिलो केसमा के भन्यो, कुनै रकम हामीलाई थाहा छैन, त्यो रकम निकाल्नु पर्यो पहिलो केसबाट। त्यसपछि दोस्रो केसमा के भन्यो त भन्दाखेरि अब पहिलो केस कसरी र दोस्रो केस कसरी छुटाउने भन्दाखेरि यो जुन के त भन्दाखेरि यो पहिलो क्रिया छन्, क्रियापद हुन्छ, त्यो पहिलो क्रियापदबाट चाहिँ पहिलो सेन्टेन्सको क्रियापदबाट चाहिँ पहिलो केस र त्यसपछि अर्को जुन क्रिया इन हुन्छ त्यहाँबाट चाहिँ दोस्रो केस चाहिँ स्टार्ट हुन्छ है त। अब सो रकमलाई अब हामीले चाहिँ सुरुमा चाहिँ त्यो कुन रकम हो त्यो रकम निकाल्नु पर्यो। त्यसपछि सो रकम त्यही रकम युज गरेर चाहिँ अब के त भन्दाखेरि आर दिएको छ वार्षिक 13% अनि त्यसपछि टाइम दिएको छ भने मिश्रधन निकाल्न सक्छौँ। कुन फर्मुला युज गरेर A is equal to P into 100 plus TR by 100 को फर्मुला युज गरेर चाहिँ सेकेन्ड केसमा चाहिँ के त भन्दाखेरि मिश्रधन निकाल्न सक्छौँ है त। हामी चाहिँ अब के भनौँ त भन्दाखेरि क्वेसन कसरी चाहिँ अब एन्सर लेख्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि तपाईँहरू चाहिँ फर्मेट त तपाईँहरूलाई थाहा नै होला लोकसेवाको। त्यसपछि अब फर्मेट थाहा भइसकेपछि के भन्ने त प्रश्नबाट भन्ने, प्रश्नबाट, ठिक छ, प्रश्नबाट भन्ने यता मार्जिन हुन्छ, यता पनि मार्जिन हुन्छ, प्रश्नबाट भन्ने ट्याक्क अन्डरलाइन दिने, कमा गर्ने है त, यहाँ भन्ने, त्यसपछि यसमा पनि कमा दिने, ठिक छ, यहाँ भन्ने। अब के त भन्दाखेरि हामीले चाहिँ दुईवटा केसहरू छ यसमा, पहिलो अवस्था र दोस्रो अवस्था भन्दा पनि भयो, पहिलो शर्त दोस्रो शर्त भन्दा पनि भयो। हामी के भनौँ त पहिलो अवस्था भनौँ है त। पहिलो अवस्थामा चाहिँ हामीले जे जे दिएको छ त्यो गिभन लेख्ने है त, पहिलो अवस्था भन्ने, ठिक छ। पहिलो अवस्थामा चाहिँ के के दिएको छ, पहिलो अवस्थामा चाहिँ हामीलाई चाहिँ अब कुनै रकम हामीलाई थाहा छैन कुन रकम, सावा चाहिँ निकाल्नु पर्यो। P is equal to सुरुमा के गर्ने, यसलाई वाट गर्ने है, मान्दा एक्स मान्दा पनि भयो, अहिले चाहिँ अब एउटै मात्र निकाल्नु पर्ने भएकाले चाहिँ वाट गर्ने है, ठिक छ। यसमा एक्स मान्दा पनि भइगयो, ठिक छ। त्यसपछि हामीलाई वार्षिक 18% साधारण ब्याज दरले भने ब्याजदर दियो, ब्याजदर are is equal to कति दियो त भन्दाखेरि वार्षिक 18% है। त्यसपछि ब्याजदरले 5 वर्षमा के भन्यो त 5 वर्षमा सो बचत गर्दा, अब 5 वर्षमा समय दियो हामीलाई, समय टी is equal to कति भयो त 5 वर्ष भयो, 5 वर्ष। अनि गर्दा मिश्रधन रु कति हुन्छ त मिश्रधन 10,640 हुन्छ। 10,000 मिश्रधन कति हुँदो रहेछ त मिश्रधन कति हुँदो रहेछ 10,000, मिश्रधन कति त ए भनेको 10,640 हुन्छ। मिश्रधन ए भनेको 10,640 हुन्छ भने अब हामीले चाहिँ के निकाल्नु पर्यो, अब यताबाट त डाइरेक्ट आइहाल्छ पी। अब हामीलाई के भन्ने त हामीलाई थाहा छ, छ भन्ने पुरै प्रोपर म्यानरमा लेख्नु पर्यो, ठिक छ। हामीलाई थाहा छ भन्ने कमा दिने। त्यसपछि हामीलाई के थाहा छ त, फर्मुला थाहा छ, पी is equal to के त भन्दाखेरि अब ए दिएको अवस्थामा A into 100, A into 100, 100 plus 100 plus के हुन्छ त साथीहरू, टिआर हुन्छ, ठिक छ। अब हामीले चाहिँ भ्यालु राखौँ, जस्तै 10640 ए को भ्यालु इन्टु 100 भइहाल्यो, अपन के त भन्दाखेरि अब 100 प्लस टिई भनेको चाहिँ 5 वर्ष, ठिक छ, आर भनेको 18 है त, आर भनेको 18। अब हामीलाई चाहिँ अब सेकेन्ड पेपरमा चाहिँ क्यालकुलेटर युज गर्न दिन्छ साथीहरू, ठिक छ। त्यही भएर चाहिँ क्यालकुलेटरको पनि के त अब प्र्याक्टिस गर्दै गर्नु होला, क्यालकुलेटर अलि छिटो चलाउन सक्यो भने चाहिँ इक्जाममा ऊ हुन्छ। अब हामीलाई चाहिँ यो भ्यालु पुट गर्ने र एन्सर के त भन्दाखेरि 10640 हैन, 00 डिभाइड यो भनेको कति भयो त 10640, दुईवटा जेरो थपियो, यो टोटल भयो 190, यो जेरो यो जेरो काटियो, यो आउँछ डिभाइड 19, यो आयो 5600, यो आयो 5600 भनेपछि अब यसमा चाहिँ 5600 यो हाम्रो आयो पी आयो 5600 है त साथीहरू। 5600 के आयो त पी आयो, ठिक छ। पहिलो केसबाट चाहिँ हामीले पी निकाल्यौँ। अब यो पी निकालिसकेपछि यो दोस्रो केसमा भन्यो के भन्यो त भने सो रकमलाई वार्षिक 13% साधारण ब्याज दरले 6 वर्षसम्म बचत गर्दा मिश्रधन कति हुन्छ भनेको छ। अब हामीले चाहिँ मिश्रधन निकाल्नु पर्ने हुन्छ। सो रकम भनेपछि हामीलाई चाहिँ पी हो नि त थाहा पायो, थाहा थिएन सुरुमा, अब त्यसपछि निकालिसकेपछि यही रकमको युज गर्ने है त। अब हामीले तपाईँको चाहिँ कपी तलबाट चाहिँ स्टार्ट गर्नु होला, मैले चाहिँ यतै गरिदिन्छु है त साथीहरू, ठिक छ। सो रकम यो अब यसमा चाहिँ दोस्रो अवस्था भन्ने के त, दोस्रो अवस्था भन्ने अलि हल्लिन थाल्यो है, दोस्रो अवस्था भन्ने कमा दिने, ठिक छ। अब त्यसपछि अब हामीलाई दोस्रो अवस्थामा चाहिँ हामीलाई सावा थाहा छ साथीहरू, सावा कति त पी is equal to के भयो त, P is equal to 5600 भर्खर निकाल्यौँ हामीले है, 5600, ठिक छ। त्यसपछि 5600 निकालिसकेपछि अब हामीलाई चाहिँ के के दिएको छ त भन्दाखेरि अब रकमलाई 13% साधारण ब्याज दरले ब्याजदर दियो, ब्याजदर है, अलि हल्का लेख्दाखेरि चाहिँ यो ह्यान्डराइटिङ भइरहेछ है साथीहरू। यो अब के त भन्दाखेरि अब अलि पावरफुलले गर्दा भने चाहिँ यो टेबल हुन्छ, ठिक छ, 13%, ठिक छ। त्यस्तै अब समय दियो हामीलाई, समय दियो टी is equal to कति त 6 वर्ष, 6 वर्ष दियो समय, ठिक छ, 6 वर्ष दियो। अब हामीलाई चाहिँ के त भन्दाखेरि समय 6 वर्ष दिइसकेपछि अब हामीलाई चाहिँ मिश्रधन निकाल्नु पर्ने छ होइन त। मिश्रधन के त भन्दाखेरि ए is equal to के गर्नु पर्यो त साथीहरू, वाट भन्नु पर्यो, ए is equal to what. अब त्यसपछि हामीलाई थाहा छ, हामीलाई के त हामीलाई थाहा छ, हामीलाई थाहा छ भन्ने है त, हामीलाई थाहा छ भन्ने अन्डरलाइन हाल्ने, त्यसपछि कमा दिने है साथीहरू। हरेक क्वेसनहरू चाहिँ यही प्याटर्नमा चाहिँ गर्ने इक्जाममा, ठिक छ। त्यही भएर त्यसपछि चाहिँ तपाईँको नम्बर काटिँदैन, नत्र नम्बर पनि काट्छ है त। ए is equal to के त, अब हामीलाई थाहा छ, के थाहा छ त formula P into 100 plus TR by 100 है त। मिश्रधन निकाल्ने फर्मुला यही त हो नि होइन साथीहरू, ठिक छ। अब पी हामीलाई थाहा छ कति छ त 5600, अब 100 को 100, अब टी पनि थाहा छ हामीलाई कति छ, टी भनेको 6 वर्ष इन्टु are पनि थाहा छ 13 अपन हाम्रो चाहिँ 100, ठिक छ। अब 100मा चाहिँ दुई जेरोले दुई जेरो काट्यो, त्यसपछि यो के त 56, अब 100 प्लस यो कति भयो त भन्दाखेरि 13 छक्का कति भयो त, 13 छक्का 78, 13 छक्का 78, 178 इन्टु 56 गर्नु त साथीहरू, 178 इन्टु 56 गर्दाखेरि 178 इन्टु 56 गर्नु भन्दाखेरि 99 कति आयो त 9968 रु 9968 हुने रहेछ है त। अब यो चाहिँ के त मिश्रधन आयो। त्यसपछि अब अन्तिममा के लेख्ने कन्क्लुजन, त 6 वर्षसम्म उक्त रकम बचत गर्दा मिश्रधन कति हुन्छ त? 9968 हुन्छ भनेर चाहिँ भन्ने है त। के त 13% साधारण ब्याज दरले 6 वर्षसम्म बचत गर्दा उक्त रकम कति हुने भयो त? उक्त रकम कति 9968 हुन्छ भनेर चाहिँ निष्कर्ष लेख्ने है त, पुरै लेख्ने है त। म चाहिँ अहिले मिश्रधन मात्र लेखिदिन्छु। त मिश्रधन के त भन्दाखेरि मिश्रधन 9968 रहेछ भनेर चाहिँ लेखेँ। तपाईँहरूले चाहिँ के भन्ने त भन्दाखेरि कन्क्लुजन लेख्दाखेरि यसको पनि म्याथको पनि कन्क्लुजन अर्थात् निष्कर्ष लेख्ने साथीहरू। के त के भन्ने 13% साधारण ब्याज दरले 6 वर्षसम्म बचत गर्दा मिश्रधन 999968 रहन्छ हुन्छ भनेर चाहिँ भन्ने, ठिक छ। यो भयो हाम्रो चाहिँ पहिलो क्वेसन। अब तपाईँहरूले चाहिँ एउटा प्र्याक्टिस गर्नुको लागि तपाईँहरूले चाहिँ क्वेसन्स दिन्छु है साथीहरू, तपाईँहरू गर्नुहुन्छ भने है, ठिक छ। म तपाईँहरूलाई भन्छु, तपाईँहरूले टिपोट गर्न सक्नुहुन्छ है त, ठिक छ। अब कुनै रकमलाई वार्षिक 11% साधारण ब्याज दरले, कुनै रकमलाई वार्षिक 11% साधारण ब्याज दरले 6 वर्षसम्म बचत गर्दा मिश्रधन रु 24900 24,900 है हुन्छ भने सो रकमलाई वार्षिक 14% साधारण ब्याज दरले, वार्षिक 14% साधारण ब्याज दरले 4 वर्षसम्म बचत गर्दा, 4 वर्षसम्म बचत गर्दा मिश्रधन कति हुन्छ? मिश्रधन कति हुन्छ? यो चाहिँ सेम टाइपको क्वेसन हो साथीहरू, जुन हामीले चाहिँ पहिलो क्वेसन गर्यौँ त्यस्तै टाइपको क्वेसन हो। यसको एन्सर हुन्छ तपाईँहरूको भन्दाखेरि अब यसको 23,400 हुन्छ है त साथीहरू, मिश्रधन 23,400 हुन्छ है त। सेम टाइपमा चाहिँ तपाईँहरूले चाहिँ गर्नुहोला। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। अब क्वेसन नम्बर 2 है, क्वेसन नम्बर 2 मा चाहिँ अब कुनै रकम है, अब यो पनि इम्पोर्टेन्ट छ साथीहरू है, यसमा पनि दुईवटा केसहरू छ, तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्न तपाईँलाई चाहिँ के त भन्दाखेरि यसले सहयोग गर्छ। कुनै रकम साधारण ब्याज दरले कुनै रकम साधारण ब्याज दरले 6 वर्षमा आफै दोब्बर। अलि क्वेसनहरू अलि टफ नै छ है साथीहरू, तपाईँहरूले चाहिँ अब सिम्पल के अरे यो साधारण ब्याज भनेर चाहिँ नेग्लेक्ट गर्नु होला, तर क्वेसनहरू चाहिँ टफ पनि आउन सक्छ, यसबाट पनि अलि नबुझ्ने खालको है, प्र्याक्टिस नगरेको भए, ठिक छ। तपाईँहरूले चाहिँ त्यही भएर चाहिँ मैले चाहिँ अलि राम्रो राम्रो क्वेसनहरू छाने चाहिँ गराइरहेको छु, तपाईँहरूले चाहिँ आफ्नो कपीमा पनि टिप्न सक्नुहुन्छ साथीहरू, ठिक छ। कुनै रकम साधारण ब्याज दरले 6 वर्षमा आफै दोब्बर हुन्छ भने सोही ब्याज दरले उक्त रकम आफै 5 गुणा हुन कति समय लाग्छ? क्वेसन यस्तो छ साथीहरू है। कुनै रकम हामीलाई थाहा छैन, साधारण ब्याज दरले 6 वर्षमा आफै दोब्बर हुँदो रहेछ साथीहरू, हुन्छ भने सोही ब्याज दरले उक्त रकम आफै 5 गुणा हुन कति समय लाग्छ भनेर चाहिँ हामीलाई भन्यो, टाइम निकाल्नु पर्नेछ है त। अब तपाईँहरूले अब यसमा चाहिँ के मान्नु पर्ला त साथीहरू, यसमा पनि दुईवटा केस छ है त। के त भन्दाखेरि कुनै रकम साधारण ब्याज दरले 6 वर्षमा आफै दोब्बर हुन्छ, ठिक छ, पहिलो केस हुन्छ, यतिसम्म पहिलो केस हुन्छ भने सोही ब्याज दरले उक्त रकम आफै 5 गुणा हुन कति समय लाग्छ भन्यो है त। अब कुनै रकम भनेपछि हामीले चाहिँ सुरुमा चाहिँ कुनै रकम हामीलाई थाहा छैन, एक्स मान्दा पनि भयो है। अब कुनै रकम एक्स मानिसकेपछि अब हामीलाई चाहिँ अब त्यो एक्सको साधारण ब्याज दर 6 वर्षमा आफै दोब्बर हुन्छ। अब दोब्बर हुने कुरा के हो त साथीहरू? जस्तै अब हामीले चाहिँ यो पी हामीलाई चाहिँ एक्स छ है। अब कुनै 6 वर्षमा टी हामीलाई कति त 6 वर्ष दियो है। अब त्यसपछि आफै दोब्बर हुने भनेको के हो त साथीहरू? आफै दोब्बर हुने भनेको तपाईँ आफै दोब्बर हुने चाहिँ के रहेछ त भन्दाखेरि आफै दोब्बर हुने भनेको ए चाहिँ हो है साथीहरू, ठिक छ। अब यसमा चाहिँ आफै दोब्बर किन भयो त भन्दाखेरि यो 6 वर्षको ब्याज जोडियो नि त, ब्याज जोडिएर चाहिँ आफै ल एक्स ब्याज जोडियो भने आफै दोब्बर के हुने भयो त? यो के त भन्दाखेरि मिश्रधन 2x हुने भयो है त। अब पी हामीलाई थाहा छैन, एक्स मान्यौँ र पी हामीलाई एक्स मान्दाखेरि त्यही साधारण ब्याज दरले चाहिँ 6 वर्षमा चाहिँ आफै दोब्बर हुन्छ भने त्यो दोब्बर भएको कुरा के हो त? मिश्रधन हो साथीहरू। के त? मिश्रधन, त्यो चाहिँ 2x हुन्छ, ठिक छ। 2x हामीलाई मिश्रधन भइसकेपछि अब फेरि आई निकाल्न त हामीलाई आइहाल्छ। आई भनेको चाहिँ अब के त भन्दाखेरि अब आई भनेको ए माइनस पी गर्ने हैन, 2x by x गर्दाखेरि एक्स I भइहाल्यो है, 2x ए भइहाल्यो अनि एक्स भनेपछि यो पी भइहाल्यो हैन। त्यसपछि हामी के निकाल्न सक्छौँ त? आर निकाल्न सक्छौँ साथीहरू। त्यो आर निकालिसकेपछि त्यो आरलाई युज गरेर सेकेन्ड केसमा सोही ब्याज दरले भन्यो, यता हेर्नु त, सोही ब्याज दरले उक्त रकम आफै 5 गुणा हुन कति समय लाग्छ? फेरि अब यसमा चाहिँ अब हामीलाई चाहिँ आर के त भन्दाखेरि निकालिसकेपछि अब एक्स पी भइहाल्यो। त्यसपछि अब आफै 5 गुणा हुने के हो त साथीहरू भनेको, ल हेर्नु त, सुरुमा पी एक्स छ मानौँ। अब आफै 5 गुणा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब टी समय लाग्यो र आफै 5 गुणा हुने भनेको ए नै हो साथीहरू। यसमा पनि 5x हुन्छ है त, 5x हुन्छ। त्यसपछि हामीलाई चाहिँ अब आई भनेको चाहिँ 4x हुने भयो, ए 5x minus x गर्दाखेरि 4x हुने भयो। अब हामी सल्भ गर्छौँ, त्यसपछि बुझिहालिन्छ साथीहरू। यसमा पनि के त दुई केसहरू छन् है त। अब हाम्रो प्याटर्न के छ त? प्रश्न अनुसार, प्रश्नबाट वा प्रश्न अनुसार, प्रश्नबाट भनौँ न, प्रश्नबाट भन्ने अन्डरलाइन दिने कमा है त। त्यसपछि यहाँ भन्ने यहाँ पनि अन्डरलाइन गर्ने कमा है त। यसरी चाहिँ टक्क तरिकाबाट चाहिँ जाने है त साथीहरू। अब पहिलो अवस्था भन्ने, पहिलो अवस्था कमा गर्ने है त। अब तपाईँहरू चाहिँ राम्रो तरिकाबाट गर्नु होला। मेरो ह्यान्डराइटिङ अलि के त भन्दाखेरि यसमा अलि हलिरहेको कारणले अलि राम्रो नदेखिएला पनि, ठिक छ। पहिलो अवस्था, अब पहिलो अवस्थामा चाहिँ कुनै रकम भनेको के हो त साथीहरू? कुनै रकम साधारण ब्याज दरले, कुनै रकम भनेको हाम्रो चाहिँ कुनै रकम भन्दा है साधारण ब्याज दर के अरे सावा भन्दा मूलधन भन्दा एउटै हो है, त्यो भनेको पी है। मूलधन पी बराबर एक्स मानौँ भन्ने है त, एक्स मानौँ, पी बराबर एक्स मानौँ। त्यसपछि ब्याज I equal to, अहिले चाहिँ I equal to what गरौँ, अब निकाल्न सकिन्छ। त्यसपछि मिश्रधन ए भनेको के त भन्दाखेरि अब आफै 6 वर्षमा आफै दोब्बर हुने भनेको के हो त साथीहरू? मिश्रधन है त। 5x के अरे 2x है त, 2x। त्यसपछि अब हामीलाई चाहिँ के त भन्दाखेरि समय दियो, समय टी भनेपछि 6 वर्ष है त। यो 6 वर्षमा यो आफै दोब्बर ब्याज जोडेर त यो सुरुमा एक्स थियो, ठिक छ। अब 6 वर्षपछि यसमा चाहिँ एक्स फेरि यो ब्याज जोडेर चाहिँ यो 2x भएको चाहिँ के हो त? मिश्रधन हो है त, ठिक छ। अब हामीलाई चाहिँ के त ब्याज निकाल्नु पर्यो। ब्याज हामीलाई I equal to के त ए माइनस पी गर्ने, अर्थात् 2x minus x गर्दाखेरि यो के भयो त? एक्स भन्नेको ब्याज भयो है त। यो 6 वर्षमा एक्स ब्याज भएको रहेछ, ठिक छ। अब हामीलाई चाहिँ अब ब्याज दर निकाल्नु पर्यो। ब्याज दर पहिलो केसमा ब्याज दर अब आर भनेको हामीलाई के थाहा छ त? यहाँ सुरुमा चाहिँ हामीलाई थाहा छ भने चाहिँ अन्डरलाइन गरिहाल्ने है साथीहरू, मैले डाइरेक्ट लेखेको छु, तपाईँहरूले चाहिँ हामीलाई थाहा छ भने चाहिँ सूत्र अनुसार भने चाहिँ भन्ने है त। I into 100 है, I into 100, 100 के अरे I into 100 PT भयो है त, PT भयो। अब राखौँ त भ्यालु, अब राखौँ आई भनेको एक्स, ठिक छ, 100को जस्ताको त्यस्तै। त्यसपछि यहाँ तल पी भनेको एक्स है त, टी भनेको कति त 6 छ, ठिक छ।
अब हामी काटौँ यसलाई, एक्स र एक्स काटियो। अब यहाँ माथि 100 छ, यहाँ 6 छ, दुईले जान्छ 50 भयो, यहाँ 3 भयो है त। 50/3% यो के आयो त साथीहरू? आर आयो। अब यो आर आइसकेपछि यो आर को युज गरेर, यो आरलाई युज गरेर चाहिँ अब यहाँ के भनेको छ त? सोही ब्याज दरले भनेको छ नि त साथीहरू। यहाँ हेर्नु है क्वेसनमा पनि, सोही ब्याज दरले उक्त रकम आफै 5 गुणा हुन कति समय लाग्छ। अब यो आर को युज गर्यो, आर निकाल्यौँ नि, यो आर को युज गरेर चाहिँ दोस्रो अवस्थामा चाहिँ हामीले के निकाल्नु पर्यो? टी निकाल्नु पर्यो। अब म चाहिँ यता स्पेस भन्दा पनि यतै गर्छु है त साथीहरू, ठिक छ। यताबाट तलबाट चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट सिधा गर्नु होला है त। अब दोस्रो अवस्था भनेर चाहिँ गर्छु। दोस्रो अवस्थामा चाहिँ के त भन्दाखेरि अब हामीलाई त ब्याजदर थाहा छ, डाइरेक्ट ब्याजदर आर बराबर कति त साथीहरू? 50/3%। म अलि बिस्तारो गरिरहेको छु है त तपाईँहरूलाई बुझाउनुको लागि होइन, तपाईँले हेर्दा हेर्दै पनि यो क्वेसनहरू चाहिँ गर्न सक्ने हुनु पर्यो है त, ठिक छ। अब सोही ब्याजदरले उक्त रकम भन्यो। अब सोही ब्याजदरले, ब्याजदर त हामीलाई थाहा भयो 50/3%। अब सावा सोही रकम अहिले हामीलाई चाहिँ सावा कति मानेको छौँ? एक्स मानेको छौँ, ठिक छ। अब उक्त रकम आफै 5 गुणा हुन के हुन्छ त? 5 गुणा मिश्रधन सावा 5 गुणा भएर चाहिँ के बन्ने हो त? मिश्रधन बन्ने हो है साथीहरू, ठिक छ। सावा 5 गुणा बढेर चाहिँ के त भन्दाखेरि त्यो बढेको रकम भनेको ब्याज भयो फेरि है, 5x। अब हामीलाई चाहिँ ब्याज चाहिँ थाहा हुनु पर्यो। ब्याज आई भनेको के हो त साथीहरू? ए माइनस पी। मिश्रधनबाट चाहिँ सावा के अरे सावा घटाउँदा के आयो? ब्याज 5x। यो 5 गुणा हुनुमा चाहिँ सावा के अरे ब्याज एड भयो नि त, त्यसलाई त्यो घटाउनु के अरे यो अब सावा घटाइसकेपछि के आउने भयो त? ब्याज आयो 4x, ठिक छ। यसरी चाहिँ 4x चाहिँ ब्याज आयो। नबुझेको भए म फेरि भन्छु साथीहरू है, ठिक छ। हामीलाई चाहिँ आर माथिबाट निकाल्यौँ पहिलो केसबाट, हामीलाई सावा पी एक्स मानेको छौँ है। त्यसपछि मिश्रधन, क्वेसनले भन्यो मिश्रधन के भन्यो? उक्त रकम भनेको यो एक्स रकम, उक्त रकम भनेको एक्स रकम आफै 5 गुणा हुन भनेको चाहिँ 5 गुणा हुनु भनेको मिश्रधन हो। यो 5 गुणा हुनु भनेको मिश्रधन हुन कति समय लाग्छ भने टी हामीले निकाल्नुपर्ने। अब यसमा त हामीलाई चाहिँ यो मिश्रधन र पी दियो भने चाहिँ अब आई निकाल्न त हामीलाई गाह्रो भएन, ए माइनस पी गरिदिने, ठिक छ। ए माइनस पी गरिदिने, त्यो गरिसकेपछि 4x आयो है त साथीहरू, ठिक छ। अब हामीलाई चाहिँ टी निकाल्नु छ भने त समय टी इजकल टु what भन्ने। अब यसपछि हामीलाई थाहा छ भनेर चाहिँ लेख्नु होला है साथीहरू, मैले लेखेन किन भन्दाखेरि अब अलि स्पेस पनि चाहियो होइन त। अब हामीलाई थाहा छ भन्ने चाहिँ लेखिदिन्छु म तपाईँहरूलाई है। हामीलाई थाहा छ भन्ने कमा दिने, अन्डरलाइन गर्ने, ठिक छ। त्यसपछि यो कमा दिने अन्डरलाइन गर्ने गर्नु होला है साथीहरू है, ठिक छ। त्यसपछि अब हामीलाई चाहिँ के थाहा छ त? T is equal to I into 100 by I into 100 by के हुने भयो त? अब टी त यता आयो, अब बाँकी रह्यो पी, अर्को रह्यो आर, ठिक छ। अब हामी चाहिँ दिएको कुराहरू राखौँ। आई भनेको हामीलाई थाहा छ 4x साथीहरू, ठिक छ, इन्टु 100 जस्ताको त्यस्तै अपन पी भनेको हामीलाई थाहा छ कति हो त? एक्स। त्यसपछि आर भनेको हामीले निकाल्यौँ सुरु पहिलो केसबाट आर निकाल्यौँ 50/3, 50 बाई के भयो त? 3 भयो है त, ठिक छ। अब यसबाट अब के गर्ने त? काट्ने, यो एक्स र यो एक्स गयो, ठिक छ। यो चाहिँ अब एउटा होल ओपन भन्दा फेरि पनि अर्को ओपन छ भने यो के हुन्छ त साथीहरू? यो माथि जान्छ, माथि जाँदाखेरि मल्टिप्लाई हुन्छ, ठिक छ। अब हेर्नु त यो 4 इन्टु 100 इन्टु 3 हुन्छ साथीहरू, ठिक छ। अब यसमा चाहिँ 50 जस्ताको त्यस्तै, अब यो 50ले 100लाई भाग गर्दाखेरि 2 टाइम्स गयो, ठिक छ। अब यो भयो 4 दुना 8 तिया 24, कति त 24 वर्ष, 24 वर्ष हुने रहेछ, ठिक छ। अब त उक्त रकम आफै के त यता निष्कर्षमा के भन्ने, त उक्त रकम म यता लेखाइदिन्छु, त उक्त रकम आफै 5 गुणा हुन 24 वर्ष लाग्ने रहेछ भने चाहिँ यसरी कन्क्लुजन सहित लेख्ने है त साथीहरू, ठिक छ। यो भयो। अब यस्तै प्रश्न म तपाईहरुलाई चाहिँ दिन्छु है त, यस्तै प्रश्न म तपाईहरुलाई दिन्छु, तपाईहरु चाहिँ अब आफै प्र्याक्टिस गर्नु होला है त, ठिक छ। म भन्छु तपाईहरु लेख्नु होला है त, ठिक छ। कुनै रकम साधारण ब्याज दरले है, कुनै रकम साधारण ब्याज दरले 14 वर्षमा आफै तेब्बर हुन्छ। म लेख्छु है त, ठिक छ, लेखौँ न। कुनै रकम साधारण ब्याज दरले, कुनै रकम साधारण ब्याज दरले है 14 वर्षमा, 14 सेम टाइपको क्वेसन है, 14 वर्षमा आफै तेब्बर हुन्छ। कति त? आफै तेब्बर हुने के हो त साथीहरू? मिश्रधन है, मिश्रधन के सावामा ब्याज जोडेपछि आफै तेब्बर भयो, मिश्रधन पुग्यो है, मिश्रधन बन्यो। हुन्छ भने सोही ब्याज दरले, अब सुरुमा चाहिँ ब्याज दर निकाल्नु पर्यो, सेम सुरुमा हामीले जे गरेका थियौँ सोही ब्याज दरले, त्यसपछि उक्त रकम सोही ब्याज दरले उक्त रकम कति त आफै कति हुँदो रहेछ, आफै 8 गुणा भनौँ न, 8 गुणा है, 8 यसरी चाहिँ लेख्थेँ है त, 8 गुणा हुन आफै 8 गुणा हुन कति समय लाग्छ, कति समय लाग्छ भने चाहिँ यो क्वेसन भयो। यो तपाईहरुले सल्भ गर्नु होला है त साथी, एचडब्लु है त, एचडब्लु, ठिक छ। तपाईहरुले चाहिँ आफू प्र्याक्टिस गर्नु होला, ठिक छ। अब हामी चाहिँ के त भन्दाखेरि अर्को टाइपको चाहिँ क्वेसनहरू हेर्छौँ है त साथीहरू, ठिक छ। ल है त, यो पनि इम्पोर्टेन्ट छ है, यो क्वेसन पनि क्वेसन नम्बर 3 पनि इम्पोर्टेन्ट छ है त साथीहरू, ठिक छ। अब यसमा चाहिँ तपाईले चाहिँ बुझ्नुपर्ने कुरा धेरै छ। यसमा चाहिँ क्वेसन नम्बर 3 है त, क्वेसन नम्बर 3 भनेको के छ त भन्दाखेरि जस्तै वार्षिक 25% के अरे 25%, वार्षिक 25% है साधारण ब्याज दरले, वार्षिक 25% साधारण ब्याज दरले, वार्षिक 25% साधारण ब्याज दरले कति समयको ब्याज मिश्रधनको 7/11 भाग हुन्छ भन्यो है त, भाग हुन्छ। यो हामीले चाहिँ सर्टकटमा एमसिक्यूमा पनि यस्तो क्वेसनहरू सोध्छ है त साथीहरू है। यो 5 नम्बरमा चाहिँ सोध्यो भने चाहिँ यो टाइपमा पनि सोध्छ हैन। अब यसमा चाहिँ अब सल्भ गर्नु पर्यो। अब के भन्यो त क्वेसनले के भन्यो त भन्दाखेरि वार्षिक 25% साधारण ब्याज दरले कति समयको ब्याज मिश्रधनको यति भाग हुन्छ भने। अब के के दियो, अब के मान्नुपर्छ यसमा चाहिँ हामीलाई छुट्याउनु पर्यो। हामीलाई पी पनि दिएको छैन साथीहरू, हेर्नु है, आई पनि दिएको छैन र ए पनि दिएको छैन, ठिक छ। अब यसमा चाहिँ के भन्यो त वार्षिक 25% आर दियो है, साधारण ब्याज दरले कति समयको, हामीले चाहिँ कति समयको ब्याज मिश्रधनको यति भाग हुन्छ भन्यो। हामीले के निकाल्नु पर्यो साथीहरू, कति समयको भनेपछि टी निकाल्नु पर्यो है त, टी निकाल्नु पर्यो, ब्याज मिश्रधनको यति भाग हुन्छ, मिश्रधन को भने। अब मान्नुपर्ने कुरामा चाहिँ के छ त भन्दाखेरि के मान्नुपर्ने भन्ने अवस्थामा चाहिँ यसमा चाहिँ जुन के त भन्दाखेरि सङ्ख्या वा मान दिएको हुन्छ नि, त्यो मानको अगाडि जे छ नि त्यसलाई चाहिँ मान्ने है त। मिश्रधन को भनेको छ नि, यो मिश्रधनलाई मान्ने, यो सङ्ख्या भयो, यसको अगाडि जे हुन्छ जस्तै को भन्दा वा को जे आएको हुन्छ त्यसलाई चाहिँ मान्ने। मिश्रधनको 7/ यति भाग छ भने अब हामीलाई चाहिँ के मान्नु पर्यो त भन्दाखेरि मिश्रधनलाई मान्नु पर्यो साथीहरू, ठिक छ। मिश्रधनलाई मान्नु पर्यो। अब मान्दाखेरि चाहिँ मिश्रधन मान्नुपर्छ। अब यहाँ प्रश्नबाट भन्ने हामीले चाहिँ प्रश्नबाट यसरी चाहिँ यहाँ प्रश्नबाट भन्ने यहाँ भन्ने अन्डरलाइन दिने, कमा दिने, ठिक छ। यो चाहिँ बिर्सिनु भएन है। अब हामीले चाहिँ यहाँ भनिसकेपछि मानौँ मिश्रधन, मानौँ भन्ने कमा दिने, मिश्रधन के त भन्दाखेरि ए is equal to x छ भनौँ नि त हैन, एक्स छ, एक्स मानौँ नि त हैन। मिश्रधन एक्स मानिसकेपछि अब हामीलाई चाहिँ क्वेसनले के भनेको छ त, ब्याज भनेको छ। यहाँ हेर्नु त, ब्याज यता छ है, लुकेको छ, ब्याज मिश्रधनको यति हुन्छ। को भनेको के हो हामीलाई चाहिँ थाहा छ, को भनेको इन्टु है त। अब ब्याज हेर्नु है त, ब्याज आई बराबर हामी यो सेन्टेन्सबाट चाहिँ मिश्रधनको यति भाग भन्यो है त। मिश्रधन भनेको के छ त, सुरुमा लेखौँ न त अहिले, मिश्रधनको यति बाई यति हुन्छ, यति भाग हुन्छ भने क्वेसनले भनेको है। अब मिश्रधन भनेको एक्स, एक्सको भनेको इन्टु कति त 7/11, यो कति भयो त 7x/11 के भयो त यो आई भयो है त। आई थाहा पाइसकेपछि ए पनि थाहा छ, आई पनि थाहा छ। अब हामीलाई चाहिँ के त सावा निकाल्न चाहिँ कुनै गाह्रो पर्दैन। सावा पी भनेको के हो त साथीहरू, A minus I, A minus I, मिश्रधनबाट चाहिँ इन्ट्रेस्ट घटाउने। मिश्रधन कति छ त एक्स छ माइनस, अब हामीलाई चाहिँ आई अर्थात् ब्याज कति छ त 7x/11। अब यसमा चाहिँ अब एलसिएम लिउँ, कति आयो एलसिएम, ए 11 एलसिएम आयो। अब यता के भयो त 11x minus 7x भयो होइन त। अब यसमा के भयो त 11x minus 7x बाट चाहिँ यो घटाउँदाखेरि कति भयो त 4x/11 भयो। 4x/11 के आयो त यो आयो के अरे पी आयो है त। पी आइसकेपछि अब हामीलाई चाहिँ के निकाल्नु भनेको छ, कति समयको भनेको छ है त। समय निकाल्नु पर्ने हुन्छ। अब हामीलाई चाहिँ के दिएको छ, अब ब्याजदर पनि दिएको छ। ब्याजदर के दियो, आर बराबर कति दियो त ब्याजदर आर बराबर 25%। अब समय टी बराबर के भन्ने त वाट भन्ने। अब हामीलाई थाहा छ है, हामीलाई थाहा छ भन्ने, हामीलाई थाहा छ, हामीलाई थाहा छ, कमा दिने, अन्डरलाइन हाल्ने। हामीलाई थाहा छ, के थाहा छ त T is equal to I into 100, त्यसपछि आई यता आइसकेपछि पी र आर चाहिँ रह्यो। अब यो जे जे दिएको छ राखिदिने, सल्भ गर्ने, समय आउँछ। आई भनेको कति हो त साथीहरू, 7x/11 into 100, ठिक छ। त्यसपछि पी भनेको कति हो त साथीहरू, पी भनेको चाहिँ हाम्रो 4x/11 into अब आर भनेको 25%। अब डाइरेक्ट काटिदिने, 11 11 गयो, एक्स एक्स गयो है। त्यसपछि यो सही छ या 4 छ, 4 भनेपछि यहाँ कति भयो त 25, यहाँ 25 भयो है। यो फेरि 25 यता छ, यहाँ 25 तल छ, यो गयो, कति रह्यो 7 बाँकी रह्यो है त। यो भयो 7 वर्ष, ठिक छ। अब कन्क्लुजन पनि लेख्ने, निष्कर्षमा के भन्ने त साथीहरू, म के त भन्दाखेरि यता लेखाउँछु। निष्कर्षमा अन्त आवश्यक समय भनेको 7 वर्ष रहेछ भने चाहिँ कन्क्लुजन लेख्ने। के त आवश्यक समय भनेको कति रहेछ, 7 वर्ष रहेछ भने चाहिँ कन्क्लुजन लेख्ने। अब तपाईहरुलाई एसडब्ल्यू होमवर्क, तपाईहरुले चाहिँ होमवर्क है त लेख्नु होला है, ट्राई गर्नु होला। वार्षिक 20% साधारण ब्याज दरले वार्षिक साधारण ब्याज दरले कति समयको ब्याज मिश्रधनको 9/13 भाग हुन्छ। सेम टाइपको क्वेसन है त तपाईहरुलाई चाहिँ प्र्याक्टिसको लागि हो है त, ठिक छ साथीहरु। अब वार्षिक 20% साधारण ब्याज दरले कति समयको ब्याज मिश्रधनको यति भाग हुन्छ भन्ने चाहिँ क्वेसन यो तपाईहरुको लागि भयो। अब हामी चाहिँ नेक्स्ट क्वेसन हेर्छौँ, अलि चाहिँ यी क्वेसनहरूभन्दा अलि टफ क्वेसन है त, ठिक छ। हामी चाहिँ अब दुई तीनवटा भिडियोहरूमा चाहिँ यो के त भन्दाखेरि साधारण ब्याजलाई चाहिँ सिद्ध्याउँछु, जति हुन्छ आजको लगभग 1 घन्टा 1 घन्टा 30 मिनटसम्म जान्छौँ है त साथीहरू, ठिक छ। तपाईँहरूले चाहिँ धैर्यतापूर्वक यी क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला है, ठिक छ। यो चाहिँ अब यही टाइपका क्वेसनहरू सोध्ने हो साथीहरू है वाणिज्य ब्याङ्कमा है। अब हामी चाहिँ नेक्स्ट क्वेसन हेर्छौँ। यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ है तपाईँहरूको लागि भयो, ठिक छ। ल क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा चाहिँ के छ त भन्दाखेरि कुनै रकम तपाईँहरू कपीमा चाहिँ के त भन्दाखेरि यो आफ्नो कपीमा चाहिँ सार्नु होला है साथीहरू। कुनै रकम प्रत्येक वर्ष, कुनै रकम प्रत्येक वर्ष सोही रकमको 3/25 भाग, 3/25 भागले, 3/25 भागले देखिन्छ। ठिक छ, ठिक छ, ठिक छ। कुनै रकम प्रत्येक वर्ष सोही रकमको 3/25 भागले, 3/25 भागले अब त्यसपछि बढ्छ भनौँ हैन। कुनै रकम प्रत्येक वर्ष सोही रकमको 3/25 भागले बढ्छ भन्ने हैन, बढ्छ भनौँ है, बढ्छ भने सोही ब्याज दरले, यो अलि इम्पोर्टेन्ट छ है, सोही ब्याज दरले भन्दा पनि सोही ब्याज दरमा भनौँ न, सोही ब्याज दरमा कति मूलधनको 6 वर्षको कति मूलधनको 6 वर्षको अन्त्यमा मिश्रधन रु 77400 हुन्छ है त। यो क्वेसन अलि इम्पोर्टेन्ट रहेको छ साथीहरू, हेर्नु है। कुनै रकम प्रत्येक वर्ष सोही रकमको 3/3 का मुनि 25 भागले बढ्छ है। हामीलाई थाहा छैन के रकम हो त्यो, कुनै रकम भन्यो एक्स, कुनै रकम भन्ने बित्तिकै हामीलाई चाहिँ अब यो सावा मूलधन हो भने चाहिँ थाहा पाउने, ठिक छ। कुनै रकम प्रत्येक वर्ष समय टी भनेको प्रत्येक वर्ष टी भनेको 1 है, सोही रकमको यति भागले बढ्छ। यो भागले बढ्छ के बढ्दो रहेछ त साथीहरू? तपाईलाई चाहिँ जस्तै एक्स छ भने एक्सको चाहिँ अब ब्याज बढ्ने हो नि त हैन। एक्स यो चाहिँ कुनै रकम छ भने त्यसको ब्याज बढ्ने रहेछ नि त हैन। बढ्छ भने सोही ब्याज दरमा कति मूलधनको 6 वर्षको मिश्रधन 77,400 हुन्छ भने। अब यसमा चाहिँ पहिलो अवस्थामा चाहिँ हामीलाई के निकाल्नु पर्यो त साथीहरू? पहिलो अवस्थामा चाहिँ ब्याज दर निकाल्नु पर्यो। अब यहाँ के भनेको छ सेकेन्ड अवस्थामा सोही ब्याज दरले भनेको छ नि त। सोही ब्याज दरले भन्ने बित्तिकै हामीले चाहिँ थाहा पाउनु पर्यो त भन्दाखेरि हामीले के निकाल्नु पर्छ भन्ने थाहा पाउनु पर्यो त। सोही ब्याज दरले भनिसकेपछि यसमा चाहिँ हामीले चाहिँ ब्याज दर निकाल्नुपर्छ पहिलो कन्डिसनमा। त्यसपछि सोही यो ब्याज दर चाहिँ युज गरे चाहिँ दोस्रो अवस्थामा चाहिँ हामीले चाहिँ मूलधन निकाल्नुपर्छ भन्ने चाहिँ बुझ्नु पर्यो साथीहरू, ठिक छ। कुनै रकम हामीलाई थाहा छैन, पी एक्स मान्ने हैन, प्रत्येक वर्ष टी हामीलाई दियो एक वर्ष, सोही रकमले अब हामीलाई चाहिँ अब पी को यति भाग हुने भयो, एक्स को 3/3/25 भाग भनेको आई हुने भयो है। बढ्छ, के बढ्छ त भन्दाखेरि बढ्ने काम त के गर्छ त, बढ्छ भन्यो भने त्यो चाहिँ जहिले पनि के त आई हुन्छ भन्ने चाहिँ बुझ्ने, बढ्छ भनेर भन्दाखेरि आई बढ्ने भयो है त। बढ्छ भने सोही ब्याज दरमा कति मूलधनको भन्यो है, त्यो मूलधन दोस्रो अवस्थामा निकाल्नु पर्यो। 6 वर्षको अन्त्यमा मिश्रधन रु कति 77,400 हुन्छ भने चाहिँ भन्यो। यसमा दुईवटा अवस्थाहरू छ है साथीहरू। पहिलो क्वेसनमा पनि दुईवटा अवस्थाहरू थियो, यसमा पनि दुईवटा, सेकेन्ड क्वेसनमा पनि दुईवटा क्वेसन अवस्थाहरू थियो है त। क्वेसन नम्बर 4 मा चाहिँ अब यहाँ के भन्ने त हामीलाई थाहा छ, प्रश्नबाट कताबाट, प्रश्नबाट भन्ने अन्डरलाइन गर्ने, कमा दिने, त्यसपछि ठ्याक्क अगाडि यहाँ भन्ने है त। यहाँ यो चाहिँ अब प्याटर्नै हो साथीहरू, यो चाहिँ गर्नुपर्छ, यहाँ भन्ने कमा दिने, ठिक छ, अन्डरलाइन हाल्ने। अब हामीले चाहिँ पहिलो अवस्थामा चाहिँ हामीले पहिलो अवस्था भनौँ न, दुईवटा केस छ। पहिलो अवस्था भन्दा पनि भयो, पहिलो शर्त भन्दा पनि भयो है, ठिक छ। पहिलो अवस्था भन्ने कमा गर्ने, अन्डरलाइन हाल्ने है, यो कमा अन्डरलाइन हाल्ने पनि नभुल्नु होला, ठिक छ। अब हामीले सुरु कुनै रकम भन्यो, कुनै रकम भनेपछि हामीलाई चाहिँ त्यो कुनै रकम भन्नुहोस् वा मूलधन भन्नुहोस्, सावा भन्नुहोस् है, त्यो भनेको पी है त। हामी अहिले के भनौँ, कुनै रकम भनेको चाहिँ हामी सावा भनौँ नि त होइन, सावा पी भनेको एक्स मानौँ भन्ने है त, एक्स मानौँ, एक्स मान्ने, ठिक छ। एक्स मानिसकेपछि समय टी बराबर हेर्नु है, प्रत्येक वर्ष भनेको एक वर्ष हो है साथीहरू, ठिक छ। यता अब जुन तपाईँहरूले चाहिँ एक दिएको छ नि, प्रत्येक वर्ष भनेको यो कति हो त, एक वर्ष हो, याद गर्नु होला है साथीहरू, प्रत्येक वर्ष भनेको एक वर्ष। सोही रकमको भन्यो, अब सोही रकमको यति भागले बढ्छ, बढ्ने के बढ्छ त साथीहरू, एक्स छ भने जस्तै अब 2x पुग्यो, अब 2x के बढेर पुग्ने भयो त, ए भनेको भन्दाखेरि आई बढेर त पुग्ने भयो नि त होइन, त्यही भएर चाहिँ आई भनेको के त ब्याज है, ब्याज के भन्यो सोही रकमको, सोही रकम भनेको सुरुको यो कुनै रकम सोही रकमको भनेपछि एक्स, अब को भनेको के हो त साथीहरू, हामीले योभन्दा अघिल्लो भिडियोमा भन्यौँ को भनेको इन्टु, अब यति भाग भनेको चाहिँ 3/25 भाग है, यो भनेको कति भयो 3x by कति भयो त 25 हो, ठिक छ, 3x by 25 हो। त्यो भइसकेपछि अब हामीलाई चाहिँ सुरुमा चाहिँ के निकाल्नुपर्छ, ब्याजदर निकाल्नु पर्यो साथीहरू। यहाँ हेर्नु त पहिलो कन्डिसनमा के भन्छ, बढ्छ भने सोही ब्याजदरले भन्यो नि त, सेकेन्ड कन्डिसनमा सोही ब्याजदरले, सुरुको कन्डिसनमा हामीले चाहिँ ब्याजदर निकाल्नु पर्यो र त्यो सेकेन्ड कन्डिसनमा सोही ब्याजदर अप्लाई गरेर चाहिँ के निकाल्नु पर्यो, मूलधन निकाल्नु पर्यो भनेर चाहिँ बुझ्नु पर्यो, ठिक छ। अब ब्याजदर आर भनेको के हो त, वाट, अब हामीलाई थाहा छ भन्ने, हामीलाई थाहा छ, हामीलाई थाहा छ भन्ने अन्डरलाइन हाल्ने कमा दिने साथीहरू, ठिक छ। अब त्यसपछि अब आर भनेको के हो त, हामीलाई थाहा छ I into 100, अब आर यता आयो, अब के बाँकी रह्यो, पी र टी बाँकी रह्यो, ठिक छ। अब हामी पुट गरौँ भ्यालु, अब आई भनेको 3x by 25 होइन, 3x by 25 into 100 upon P भनेको एक्स इन्टु अब के त भन्दाखेरि अर्को के त भन्दाखेरि टी भनेको कति हो त 1, ठिक छ। अब यो हेर्नु 25 यहाँ 100 छ, 25ले 100लाई कतिपटक जान्छ त साथीहरू, 4 पटक गयो, यो एक्स र एक्स काटियो, यो के त 3 चौको कति भयो 12 भयो, 12लाई एकले भाग गर्दा 12 नै हुन्छ। अब यो के आयो त 12% आयो, ठिक छ। आर 12% आइसकेपछि अब दोस्रो अवस्थामा चाहिँ सोही ब्याज दरमा कति मूलधनको 6 वर्षको अन्त्यमा मिश्रधन यति हुन्छ भने, अब दोस्रो अवस्था भने चाहिँ म यहाँ लेख्छु है त। तपाईँहरूले चाहिँ सरसर्ती तल कपीमा चाहिँ तल लेख्नु होला, मैले चाहिँ अलि आफ्नो स्पेस बचाउन खोजेको है त साथीहरू, कपी बचाउन खोजेको है। दोस्रो अवस्था भन्ने अन्डरलाइन हाल्ने कमा दिने, कमा दिने अन्डरलाइन हाल्ने है त, ठिक छ। अब दोस्रो अवस्थामा हामीलाई सुरुमा थाहा भइसक्यो ब्याजदर, ब्याजदर हामीलाई थाहा पायो आर भनेको कति हो त, के त 12%, ब्याजदर आर भनेको कति भयो त 12%, मोबाइल हल्लिन थाल्यो, ठिक छ। आर भनेको कति 12%। त्यस्तै अब हामीलाई चाहिँ के भयो त भन्दाखेरि आर भनेको 12%। अब हामीलाई चाहिँ अब हामीले समय दियो, सेकेन्ड अवस्थामा त समय कति दियो 6 वर्ष भनेको छ नि त होइन, यो माथि 6 वर्ष, टी भनेको चाहिँ 6 वर्ष, त्यसपछि मिश्रधन पनि दियो, मिश्रधन भनेको चाहिँ सावा प्लस ब्याज है, सावा प्लस ब्याज भनेको ए भयो, ए कति दियो के अरे 77,400, 77400 है। यो दिइसकेपछि अब हामीले चाहिँ के निकाल्नु पर्ने छ, कति मूलधनको भनेपछि मूलधन निकाल्नु पर्ने, कति आइसकेपछि कति समय, कति मूलधन, कति ब्याजदर भनेपछि त्यो निकाल्नुपर्छ, कति भन्ने पनि याद गर्नु होला, कति है त, कति मूलधनको भन्यो नि त, कति मूलधनको कति आइसकेपछि त्यही निकाल्नु पर्ने हो भन्ने चाहिँ बुझ्ने है त। अलिक यसरी पनि अब कहाँनिर चाहिँ सुरु सुरुमा चाहिँ त्यही यसरी पनि बुझ्नुपर्छ क्वेसनहरूलाई, कति मूलधनको, यसमा चाहिँ मूलधन भन्नुहोस् वा सावा भन्नुहोस्, पी बराबर वाट गरौँ न है। अब हामीलाई थाहा छ भने हामीलाई थाहा छ, हामीलाई थाहा छ भनिसकेपछि कमा दिने, अन्डरलाइन हाल्ने। अब के थाहा छ त हामीलाई चाहिँ मिश्र धन दिएको अवस्थामा चाहिँ पी निकाल्ने फर्मुला थाहा छ। P is equal to A into के हुन्छ त साथीहरू 100 इन्टु 100, 100 प्लस के हुन्छ त, अब पी त यता छँदैछ, टिआर बाँकी रह्यो है त। यसमा चाहिँ अब भ्यालु पुट गरौँ। ए दिएको छ 77400 कमा 100 होइन, कमा होइन इन्टु 100 अपन 100 भनेको 100 प्लस टी भनेको कति हो त 6 वर्ष है। अनि त्यसपछि आर भनेको कति हो त भन्दाखेरि 12%, 12% आर भनेको 12%। यो भयो कति भयो त 77400 अर्को जेरो, दुईवटा जेरो पनि थपियो नि त होइन, दुईवटा जेरो थपियो। अब 112 छक्का कति भयो त 72, 172, 172ले चाहिँ भाग गरौँ। क्यालकुलेटर युज गर्ने साथीहरू, ठिक छ, क्यालकुलेटर पनि यसो ट्राई गरिहाल्ने है त। अब 774 चारवटा जेरो होइन त, डिभाइड 172 कति आयो त साथीहरू 45,000 आयो है त। कति त 45,000। मूलधन कति रहेछ त 45,000। अब त्यसपछि निष्कर्ष लेख्ने रु कति आयो 45,000। के त भन्दाखेरि अत भन्ने है त, अत तसर्थ 12% मूल के अरे 45 के भन्ने निष्कर्ष लेख्दाखेरि सोही ब्याजदरमा कति मूलधनको यति वर्षको अन्त्यमा मिश्रधन यति हुन्छ भनेको छ। अब यसमा चाहिँ आवश्यक मूलधन यति रहेछ भनेर भन्दा भयो है त। आवश्यक मूलधन रु 45,000 रहेछ, 45,000 रहेछ भने पनि भयो। र अर्को भन्दाखेरि चाहिँ अब 45,000को 6 वर्षको अन्त्यमा मिश्रधन कति त भन्दाखेरि 77,400 हुन्छ भनेर चाहिँ त्यो लेख्दा पनि भयो है त, ठिक छ। यो भयो। अब यस्तै टाइपको क्वेसन तपाईँहरूलाई चाहिँ के त भन्दाखेरि होमवर्क भनौँ न है, गर्नुहुन्छ भने तपाईँको इच्छा साथीहरू गर्नुहोला है त है। यसमा चाहिँ अल्छी नगर्नु होला। यदि तपाईँहरूले चाहिँ यतिसम्म हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ के त भन्दाखेरि यो एकदम फाइदाजनक भिडियो छ है। अब नेग्लेक्ट गरेर चाहिँ अब कोही कति साथीहरूले चाहिँ हेर्नु भएन होला, तर पनि यतिसम्म आउनुभयो भने तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब के त भन्दाखेरि तपाईँकै के त भन्दाखेरि आफ्नै लागि हो है साथीहरू। अब यसमा चाहिँ एउटा क्वेसन म तपाईँहरूलाई दिन्छु है। यसमा चाहिँ के छ त भन्दाखेरि कुनै मूलधनको भनौँ न, कुनै रकमको वार्षिक 8% साधारण ब्याज दरले वार्षिक 8% के त साधारण ब्याज दरले कुनै रकम होइन कुनै रकमको यसो गरौँ न, ठिक छ, कुनै रकमको प्रत्येक भनौँ है, प्रत्येक, ठिक छ, प्रत्येक वर्ष कुनै रकम है, कुनै रकमको पनि होइन, कुनै रकम प्रत्येक वर्ष, सेम माथिको टाइप गर्नु होला, कुनै रकम प्रत्येक वर्ष सोही रकमको 1/4 भागले बढ्छ भने सोही ब्याज दरमा कति मूलधनको 7 वर्षको अन्त्यमा मिश्रधन रु 88000 के त 88,000 हुन्छ भनेर चाहिँ क्वेसन भयो त। यो तपाईँहरूलाई चाहिँ कुनै रकमको प्रत्येक वर्ष सोही रकमको एकका मुनि 4 भागले बढ्छ भने सोही ब्याजदरमा कति मूलधनको 7 वर्षको अन्त्यमा मिश्रधन के त भन्दाखेरि 88,000 हुन्छ भन्ने चाहिँ सेम टाइपको क्वेसन भयो है त साथीहरू, ठिक छ। यो भयो।
अब हामी चाहिँ एउटा नेक्स्ट क्वेसन गर्छौँ, त्यसपछि आजको लागि यति नै हुन्छ है त। एउटा नेक्स्ट क्वेसन हामी सल्भ गर्छौँ। नेक्स्ट टाइपको क्वेसन, ल एउटा क्वेसन भनेपछि ल हामी एउटा इम्पोर्टेन्ट क्वेसन गर्छौँ। ल एउटा इम्पोर्टेन्ट क्वेसन छ साथीहरू है। अब क्वेसन नम्बर हामी यसलाई भनौँ 5 है नि त है। यसमा चाहिँ के छ त भन्दाखेरि प्रति रुपियाँ प्रति रुपियाँ प्रति 6 महिना, प्रति 6 महिना, इम्पोर्टेन्ट क्वेसन छ है, सबै क्वेसनहरू इम्पोर्टेन्ट छ है साथीहरू, तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नु होला। प्रति रुपियाँ प्रति 6 महिना, 6 महिनाको ब्याज 7 पैसा भए है। के त प्रति रुपियाँ प्रति 6 महिनाको ब्याज 7 पैसा भए है, ब्याज दर कति रहेछ भन्यो है। पहिलो अवस्थामा सोही ब्याज दरमा रु 65,000, सोही ब्याज दरमा रु 65,000 मूलधनको 4 वर्षको अन्त्यमा मिश्रधन कति हुन्छ भन्यो है त, कति हुन्छ भनेर चाहिँ सोध्यो साथीहरू। इम्पोर्टेन्ट छ क्वेसन है, हेर्नु होला एकछिन, तपाईँ पोज गरेर पनि ट्राई गर्न सक्नुहुन्छ है। प्रति रुपियाँ के त भन्दाखेरि प्रति रुपियाँ 6 महिनाको ब्याज 7 पैसा भए ब्याजदर कति रहेछ? सोही ब्याजदरमा रु 65,000 मूलधनको 4 वर्षको अन्त्यमा मिश्रधन कति हुन्छ भनेर चाहिँ भन्यो है त। ल यस हेर्नुहोस् साथीहरू, यसमा चाहिँ अब हेर्नु पहिलो अवस्थाबाट चाहिँ हामीले चाहिँ के निकाल्नु पर्यो हेर्नु है त। प्रति रुपियाँ भनेको 1 रुपियाँ प्रति 6 महिनाको ब्याज, महिना दियो यसमा प्रति रुपियाँ छ, अब यसमा प्रति महिना छ, महिनालाई पनि वर्षमा कन्भर्ट गर्नु पर्यो। यहाँ पैसा दियो, अब यो पैसालाई के रुपियाँ बनाउनु पर्यो, रुपियाँलाई के पैसा बनाउनु पर्यो, त्यो गर्नु पर्यो, एउटै युनिटमा चाहिँ राख्नु पर्यो। ब्याज दर कति हुन्छ, सुरुमा चाहिँ ब्याज दर कति हुन्छ भन्यो है, ब्याज दर निकाल्यो र सोही ब्याज दर निकालेपछि दोस्रो अवस्थामा सोही ब्याज दरमा रु यति मूलधनको यो पी दियो, 4 वर्षमा टी दियो, अन्त्यमा मिश्रधन ए चाहिँ निकाल्नु पर्ने हुन्छ। एकदम इजी छ है त साथीहरू, ठिक छ। दुईवटा अवस्था छ। अब यहाँ भन्ने प्रश्नबाट भन्ने कमा दिने यहाँ, ठिक छ साथीहरू, अन्डरलाइन कमा। त्यसपछि पहिलो अवस्था भनौँ न हामी, पहिलो अवस्थामा चाहिँ के छ त साथीहरू? पहिलो अवस्था भन्दाखेरि है, पहिलो अवस्थामा चाहिँ मूलधन भन्ने है, मूलधन के छ त पी, मूलधन पी इजकल टु रु कति हुन्छ त साथीहरू? 1 भनेको है, प्रति रुपियाँ भन्यो नि त। अब यसलाई चाहिँ अब पैसामा कन्भर्ट गरौँ है त, हामी पैसामा नै गरौँ है त, ठिक छ। कति पैसा हुन्छ त? 100 पैसा। रु कति हुन्छ? 100 पैसा हुन्छ है त। 100, 1 रुपियाँको कति पैसा हुन्छ? 100 पैसा हुन्छ। त्यसपछि मोहरको कति हुन्छ त? अब 50 मोहर सुकी, त्यसको त पछि कुरा गरौँला है त, ठिक छ। के भयो त? 100 पैसा भयो, ठिक छ। त्यसपछि प्रति रुपियाँ भनेको मूलधन भइहाल्यो। प्रति 6 महिना टी भनेको 6 महिना दियो, 6 महिना दियो। अब 6 महिना भनेको के हो त साथीहरू? आधा वर्ष, आधा वर्ष 1/2 वर्ष। 6 महिना भनेको आधा वर्ष हो कि होइन? हो, ठिक छ। यो चाहिँ समय। अब त्यो भयो। त्यसपछि ब्याज हेर्नु त, ब्याज पनि दियो, ब्याज 7 पैसा हुन्छ। ब्याज आई भनेको कति हुँदो रहेछ? 7 पैसा, 7 पैसा। अब हामीलाई चाहिँ अब ब्याज पनि दियो, समय पनि दियो, पी पनि दियो भने त अब आर निकाल्न त कुनै गाह्रो पर्दैन। यो त बच्चा बेलामा गरेको हो नि त, बच्चा बेलामा गरेको। आर भनेको के हुन्छ त? I into 100, 100 PTR हुन्छ नि त, पिटी आयो। आई भनेको कति हुने भयो त? 7 इन्टु 100, ठिक छ, 7 इन्टु 100। अब 100 टी भनेको हाफ भइहाल्यो। अब यसलाई गयो 50, 50, फेरि यहाँ 2 2, यो टोटल 7 दुना कति भयो? 14%, 14% है साथीहरू, ठिक छ, 14% आयो। अब 14% आइसकेपछि दोस्रो अवस्थामा यो 14%को युज गरेर के गर्ने त? हामीले के निकाल्नु पर्ने त? मिश्रधन निकाल्नु पर्यो, मिश्रधन निकाल्नु पर्यो है, मिश्रधन निकाल्नु पर्यो। 14%को युज गरेर मिश्रधन निकाल्नु पर्यो। अब हेर्नु त, मिश्रधन निकाल्दाखेरि चाहिँ दोस्रो अवस्था भन्ने, दोस्रो अवस्था भन्ने, ठिक छ, दोस्रो अवस्था भन्ने अन्डरलाइन दिने, कमा गर्ने। दोस्रो अवस्थामा चाहिँ अब हामीलाई चाहिँ ब्याज दर थाहा पाइसक्यो। ब्याज दर आर भनेको के छ त साथीहरू? 14%। त्यसपछि सावा हामीलाई दिएको छ, कति दिएको छ? सावा पी भनेको चाहिँ 65,000 दिएको छ होइन त, 65 रु 65,000, 65,000 दियो, 65,000। त्यसपछि हामीलाई चाहिँ समय पनि दियो, समय पनि दियो। टी भनेको कति दियो त साथीहरू? 4 वर्ष है। अब सबै कुरा दिइसकेपछि अब हामीलाई चाहिँ के निकाल्नु पर्यो त? ए निकाल्नु पर्यो, के त? मिश्रधन। मिश्रधन ए is equal to कति हुन्छ त? वाट भन्ने अब हामीलाई थाहा छ, हामीलाई थाहा छ, थाहा छ के छ त? हामीलाई थाहा छ। अन्डरलाइन गर्ने, कमा दिने साथीहरू, ठिक छ। अब हामीलाई चाहिँ थाहा छ ए भनेको के हो त साथीहरू? ए भनेको P into 100 plus TR by के हुन्छ त? 100 हुन्छ साथीहरू, ठिक छ। पी भनेको 65,100 प्लस टी भनेको कति छ त साथीहरू? 4 वर्ष इन्टु 14 अपन 100। यो दुईवटा जेरोले दुईवटा जेरो काट्छौँ हामी है। अब यता भयो 650 इन्टु 14 इन्टु 14 इन्टु 4 कति हुन्छ त साथीहरू? 14 इन्टु 4, 14 इन्टु 4 कति हुन्छ त? 56, 56 प्लस 100 कति हुन्छ? 156 होइन त। 156 इन्टु 650 गरौँ त कति हुन्छ त साथीहरू? 650 इन्टु 156 गर्दाखेरि कति हुन्छ भन्दाखेरि यो चाहिँ हुन्छ रु के त भन्दाखेरि यो रु एक लाख कति त? 1,14,100 हुन्छ होइन त। 1,01,400 भनौँ न, 1,14,100 भयो, 1,01,000 कति भयो त? 400 भयो, ठिक छ। देयरफोर के भन्ने त? 65,000 मूलधनको 4 वर्षको अन्त्यमा मिश्रधन कति हुँदो रहेछ त? एक लाख चौध, एक लाख चौध, एक लाख कति भयो त? 1,01,400 होइन, 1400 भन्दा छु म डाइरेक्ट, यति हुन्छ भन्ने है त। 1,01,400 हुन्छ भन्ने है त। यो भयो साथीहरू है। तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो साथीहरू? तपाईहरु यतिसम्म चाहिँ हेर्न सक्नुभयो भने तपाईहरुलाई धेरै धेरै धन्यवाद है। मैले चाहिँ एकदम के त भन्दाखेरि तपाईहरुले चाहिँ एक्जाम प्याटर्नमा नै गराइरहेको छु। एक्जाम प्याटर्नमा चाहिँ यसरी नै लेख्नु होला साथीहरू। मैले चाहिँ यसरी चाहिँ अब यता गरेको छु। तपाईहरुले चाहिँ सरसर्ती, तपाईहरुले चाहिँ जति पनि पेपर दिन्छ सरसर्ती लेख्नु होला। अनि हामी चाहिँ आज के त भन्दाखेरि लगभग 5 क्वेसन भनेपछि 5 तपाईहरुले चाहिँ होमवर्क गरेको दिएर चाहिँ 10 क्वेसनसम्म चाहिँ हामीले गऱ्यौँ। अब हामी चाहिँ एक दिन के त भन्दाखेरि यसैलाई नै सिम्पल इन्ट्रेस्टलाई नै कन्टिन्यू गर्नेछु एक दुई दिन। त्यसपछि हामी के त भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ जानेछौँ है त साथीहरू है। तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला यो भिडियो कस्तो लाग्यो। मैले धेरै मिहिनेत गरेर चाहिँ बनाएको छु हैन है। तपाईहरुले चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ है त, ठिक छ।